अमेरिकाको 16औं राष्ट्रपति अब्राहम लिंकनको हत्या अनायासै भएको थिएन। उनको क्रान्तिकारी कदमलाई विरोध गर्नेहरूको संख्या पनि दिनानुदिन बढ्दै गइरहेको थियो। यही कारण लिंकनको जीवन एक नाजुक मोडबाट गुज्रदै थियो। जीवनमा आइपर्ने यस्ता कठिनाईहरूको बारेमा लिंकन स्वयं भने अनभिज्ञ थिएनन्, तर उनी आफ्नो लक्ष्यबाट पछि हट्न चाहेनन्। केही लेखक तथा इतिहासकारहरूका अनुसार लिंकनले आफ्नो हत्या हुन सक्ने शङ्का पहिल्यै गरिसकेका थिए। उनले एकपल्ट आफ्नो सपनाको बारेमा पनि आफ्ना सहकर्मीहरूलाई सुनाएका थिए। सो सपनाको बारेमा कुरा गर्दै लिंकनले भने, म व्हाइट हाउसको पूर्वतर्फ रहेको एक कोठातिर जाँदै थिएँ। सोही कोठाबाट भवनको बाहिरतिर कैयन सैनिकहरू उभिरहेको देखे। राम्ररी हेर्न खोजे। त्यहाँ अन्य मानिसहरूको निकै ठूलो जमात थियो। सबै मानिसहरू शोकमग्न रूपमा उभिरहेका थिए। म केही नजिकै गएँ र हेरेँ। भुइँमा कपडाले ढाकिएको एक मृत शरीर थियो। मैले उत्सुकतावश एक सिपाहीलाई सोधेँ, व्हाइट हाउसमा कसको मृत्यु भयो? प्रश्नको उत्तर दिने क्रममा त्यो सैनिकले भने, राष्ट्रपतिको। उनलाई कसैले हत्या गरिदियो। त्यसपछि उनी झसङ्ग भए। वास्तवमा राष्ट्रपति लिंकनको हत्या किन र कसरी गरियो, उनको हत्या कसले गर्यो, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। अमेरिकी इतिहासमा अब्राहम लिंकनले एक सशक्त र युगान्तकारी कदमलाई साकार पार्न महत्त्वपूर्ण भूमिका खेलेका थिए। उनी आफ्नो लक्ष्यबाट कहिल्यै डगमगाएनन्। अमेरिकामा चलिरहेको दास प्रथालाई निर्मूल पार्ने अभियानमा उनी निरन्तर लागिरहे, तर सो कदम त्यति सहज थिएन। आम अमेरिकी समाजमा दास प्रथाले निकै दह्रो जरा गाडिसकेको थियो। यही कारण लिंकनको सो अभियान विरुद्ध देशव्यापी विरोधहरू बढ्दै गयो। लिंकनको दासमुक्त अभियानको विरुद्ध एकजना नाट्यकर्मी जोन विल्क बुथ पनि कडा रूपमा उभिए। उनी लिंकनको विरुद्ध कुनै पनि हदसम्म जान तयार भए। लिंकनले आफ्नो अभियानलाई तीव्र बनाउँदै लगेपछि उनी झन क्रुद्ध बन्दै गए। जोन विल्क बुथ एक सम्पन्न परिवारका सदस्य थिए। तत्कालीन समयमा उनी निकै प्रख्यात रङ्गकर्मी थिए, तर लिंकनले प्रस्तुत गरेको दास मुक्त अभियानको उनी कट्टर विरोधी थिए। उनका अनुसार दासकै कारण अमेरिकाको विकास भइरहेको थियो। काला जातिहरूलाई दास बनाई अमेरिकीहरूले उनीहरूको उद्धार गरिरहेको उनको सोचाइ थियो। यही कारण उनले दास प्रथालाई समर्थन गर्दथे। राष्ट्रपतिको कदमलाई विरोध गर्न आफ्ना केही समकक्षी साथीहरूलाई आह्वान गरे, तर केवल विरोधबाट मात्र टुङ्गोमा पुग्न नसकेपछि बुथ निराश बन्दै गए। यसपछि उनले राष्ट्रपति लिंकनको अपहरण गर्ने योजना बनाए। सो योजनाबारे आफ्ना मुख्य 6 जना साथीहरूसँग उनले बृहत छलफल गरे, तर उनका साथीहरूले सो योजना पनि सफल हुन नसक्ने तर्क राखे। राष्ट्रपतिको वरिपरि निकै कडा सुरक्षा हुने भएकाले लिंकनलाई अपहरण गर्न त्यति सहज हुन नसक्ने विचार सबै समक्ष राखे। यसपछि उनका साथीहरूले राष्ट्रपति अपहरणको योजना त्याग्न बुथलाई अनुरोध गरे। यस लगत्तै सो योजना पनि त्यत्तिकै सेलाएर गयो। यसबाट बुथ निकै निराश बने, तर आफू भित्र जलिरहेको लिंकन विरुद्धको प्रतिशोधको ज्वालालाई भने निभ्न दिएनन्। सन् 1865 साल अप्रेल 11 तारिकको दिन अमेरिकी राष्ट्रपति अब्राहम लिंकनले राष्ट्रलाई सम्बोधन गर्दै एक भव्य भाषण दिए। सो भाषणमा उनले अब अफ्रिकी तथा काला जातिहरूलाई पनि मतको अधिकार दिने समय आइसकेको बताए। प्रजातान्त्रिक राष्ट्रमा सबै समान हुने भएकाले उनीहरू पनि मतदानको अधिकारबाट वञ्चित हुनु नपर्ने विचार व्यक्त गरे। यो विचारले पुरै अमेरिकालाई आन्दोलित बनाइदियो। काला जातिहरू तथा अन्य कैयन गोरा जातिका मानिसहरूले पनि सो विचारको समर्थन गरे।
तर केही कट्टरपन्थीहरू झन कठोर बन्दै गए। यसै क्रममा जोन विल्क बुथ लिंकनको कदमबाट झन त्रसित बने। यसको 3 दिनपछि नै अर्थात् अप्रेल 14 तारिकको एका बिहानै राष्ट्रपति लिंकन नाटक हेर्न आउने खबर बुथले थाहा पाए। त्यसपछि उनले एक भिन्न योजना बनाए। बुथले तुरन्तै आफ्ना साथीहरूलाई बोलाए। अपराह्नको समयमा एक गोप्य स्थानमा उनीहरूको भेट भयो र बृहत छलफल सुरु भयो। छलफलको क्रममा नै लुइस पावेल र डेभिड हेरोल्डलाई राज्य सचिव विलियम एच सेवार्डलाई मार्ने जिम्मा दियो। त्यस्तै जर्ज एड्जेरोडलाई उपराष्ट्रपति एन्ड्रयू जोन्सनको हत्या गर्ने काम सुम्पियो। केही लेखक तथा इतिहासकारहरूका अनुसार एड्जेरोड उपराष्ट्रपतिलाई मार्न तयार भएनन्। उनले अपहरण गर्नसम्म मात्र समर्थन जनाएका थिए। यस्तो विषम परिस्थिति बनेपछि बुथले एड्जरोडलाई निकै सम्झाए। त्यसपछि मात्र एड्जरोड तयार भए। तर राष्ट्रपति लिंकनलाई मार्ने जिम्मा भने बुथ स्वयंले लिए। यसो गर्नुको मुख्य कारण बुथ एक प्रख्यात कलाकार थिए। उनी सो थिएटरको एक प्रमुख कलाकारका साथै राष्ट्रपति बस्ने कक्षसम्म जान सक्ने एक मात्र व्यक्ति थिए। यही भएर सो कार्य पूरा गर्न उनी स्वयं तयार भए। 14 तारिकको बेलुकी पख अमेरिकी राष्ट्रपति लिंकन सहित प्रथम महिला मेरी टड, सेनाका युवा मेजर हेनरी ऱ्याथबोन र उनका मंगेतर क्लेरा ह्यारिससँगै फोर्ड थिएटर पुगे। त्यस्तै 8:30 हुँदो हो सो थिएटरमा our American कजिनको नाटक मञ्चन भइरहेको थियो। थिएटर पुग्ने बित्तिकै दर्शक दीर्घा बस्ने माथिल्लो तलामा एक विशिष्ट व्यक्तिहरूको लागि भनी एक भिन्न कोठा तयार पारिएको थियो। सोही कोठाभित्र लिंकन र अन्यहरू छिरे र त्यहाँ राखिएको आरामदायी कुर्सीमा बसे। नाटक हेर्न दर्शकहरूको निकै भिड थियो। यही समयमा नाटक एकछिन रोकियो र राष्ट्रपतिको सम्मानमा कलाकर्मीहरू लगायत सबै दर्शकहरूले तालीद्वारा उनीहरूको स्वागत गरे। यसपछि पुनः नाटक सुरु गरियो। नाटक मञ्चन भइरहेको समयमा लिंकन निकै खुसी देखिन्थे। बेला बेलामा उनी मन खुलेर हाँस्ने गर्थे। नाटक मञ्चन भइरहेको समयमा पनि राष्ट्रपतिको सुरक्षामा विशेष ध्यान दिइएको थियो। विशेष गरी सुरक्षाको लागि जोन फ्रेडरिक पार्कर तयारी अवस्थामा थिए। मध्यान्तरपछि पार्कर छेउमा रहेको अर्को कोठामा गए। यही समय पर्खेर बसेका बुथले आफ्नो योजनालाई सफल बनाउन बिस्तारै पछिल्लो ढोकाबाट माथिल्लो तलामा गए। बुथलाई our American कजिनको हरेक पटकथा र संवादको बारेमा राम्ररी थाहा थियो। उनी एक हास्य रसको समय पर्खिरहेका थिए। जब सो समय आउन लाग्यो, उनी सुटुक्क राष्ट्रपति बसेको कोठाको ढोका खोली भित्र छिरे। मानिसहरू निकै ठूलो स्वरमा हाँसिरहेका थिए। कैयन मानिसहरू ताली बजाइरहेका थिए। राष्ट्रपति लिंकन पनि सो समयमा प्रस्तुत गरिएको नाटकको अंश हेरेपछि आफ्नो पनि हाँसो रोक्न सकेनन्। उनी पनि निकै ठूलो स्वरमा हाँस्न थाले। रातिको 10:15 भएको थियो। जोन विक्स बुथले आफूसँग भएको डेरिङ्गर पेस्तोल आफ्नो कम्मरबाट निकाले र पछाडिबाट लिंकनको टाउकोमा पर्ने गरी सिधै गोली दागे। पिस्तोलको गोली लिंकनको देब्रे कानको केही तल हुँदै टाउको भित्र पस्न गयो। लिंकन आफ्नो कुर्सीबाट हुत्तिएर अगाडि सरे र त्यहीँ ढले। यो सुन्ने बित्तिकै ऱ्याथबोनले लिंकनतिर हेरे। लिंकनको पछाडि पिस्तोलको धुवामा बुथ उभिरहेका थिए। उनी एकाएक उठे र बुथ माथि झम्टिए। उनीहरूबीच घम्सा घम्सी भयो। बुथको हातबाट पिस्तोल खस्यो। त्यसपछि उनले एक सानो चक्कु निकाले र ऱ्याथबोनको पाखुरामा रोपे। यस लगत्तै उनी ढोका खोलेर भाग्न थाले। घाइते अवस्थामा नै भए तापनि ऱ्याथबोनले उनलाई ढोकामा नै समाते। बुथले हतार हतारमा ढोकाबाट सिधै तलतिर हाम फाले। उनी सिधै रङ्गमञ्चमा पुगे। आम दर्शकहरूलाई केही पनि थाहा हुन सकिरहेको थिएन। उनीहरूले बुथको आगमनलाई सो नाटकको एक हिस्सा नै सम्झे। उनको हातमा रगतले पोतिएको एक चक्कु थियो। उनी स्टेजमा कराइरहेका थिए। उनी भनिरहेका थिए, अत्याचारी तानाशाहको साथ यस्तै हुनुपर्थ्यो, मैले त्यो पूरा गरेँ। त्यसपछि ऱ्याथबोनले कराउँदै उनलाई समात्न अपिल गरे।
त्यसपछि मात्र त्यहाँ केही दुर्घटना भएको थाहा पाए। केही सैनिकहरू बुथलाई समात्न स्टेजमा उत्रिए। बुथ त्यहाँबाट पनि भाग्न सफल भए। यो समयसम्म लिङ्कनका अन्य सहकर्मीहरूले पनि घटनाको बारेमा थाहा पाइसकेका थिए। सोही नाटक हेर्न आएका एक सैनिक डाक्टर चार्ल्स लियल तुरुन्तै राष्ट्रपति कक्षमा पुगे। लिङ्कनलाई सास फेर्न अप्ठ्यारो भइरहेको थियो। नजिकै बसेकी पत्नी मेरी टडले लिङ्कनको टाउको सहलाइरहेकी थिइन्। उनी रुँदै बेहोसीको हालतमा कराइरहेकी थिइन्। एकछिनपछि नै त्यहाँ अन्य डाक्टरहरू आइपुगे। लिङ्कनलाई तत्कालै गर्न सकिने उपचार सुरु भयो। 11 बजेतिर उनको जेठा छोरा रोबर्ट पनि आइपुगे, तर उनका 12 वर्षीय अर्का छोरालाई जानकारी गराइए तापनि उनलाई त्यहाँ आउनबाट रोकियो। त्यसपछि लिङ्कनलाई त्यहाँबाट बाहिर लाने विचार गर्न थाल्यो। डाक्टरहरूले कुनै नजिकको स्थानमा लाने विचार गरे। त्यसपछि लिङ्कनलाई बोकेर नजिकै रहेको विलियम पिटरसनको घर लगियो। त्यहाँको तल्लो कोठामा रहेको एक सानो ओछ्यानमा लिङ्कनलाई सुताइयो। यो समय ताकासम्म अन्य डाक्टरहरू पनि त्यहाँ आइसकेका थिए। यो खबर फैलिने बित्तिकै अमेरिकी प्रहरी तथा सेनाले थिएटरलाई पुरै घेराउ गर्यो र एक एक जनाको खान तलासी सुरु गर्यो, तर बुथलाई भने पक्राउ गर्न सकेन। लिङ्कनको अवस्था नाजुक बन्दै गइरहेको थियो। डाक्टरहरूले पनि आश मारिसकेका थिए। अर्को दिन अर्थात् अप्रिल 15 तारिक बिहान 7:22 जाँदा 56 वर्षीय अमेरिकी राष्ट्रपति अब्राहम लिङ्कनले अन्तिम सास फेरे र सदाको लागि जीवन परित्याग गरे। अमेरिकी इतिहासमा राष्ट्रपतिको हत्याद्वारा मारिएको यो नै पहिलो घटना बन्न गयो। यसपछि पनि बुथ लगायत अन्यहरूलाई खोज्ने क्रम जारी नै थियो। बुथले लिङ्कनलाई मार्न सफल भए तापनि उनका अन्य साथीहरू भने सफल हुन सकेनन्। पावेलको आक्रमणबाट राज्य सचिव सेवार्ड भने घाइते भए, तर ज्यान भने गएन। बुथ भने भागेर मेरील्यान्ड हुँदै भर्जिनिया पुगे। त्यहाँ रहेको एक फार्म हाउसमा उनीहरू लुकिएर बसे। यसरी बुथ र उनका साथीहरूलाई पक्राउ गर्न नसकेपछि अमेरिकी सरकारको तर्फबाट बुथलाई पक्राउ अथवा जानकारी दिएमा $50,000 र अन्यहरूको लागि $25,000 बराबरको पुरस्कार दिने घोषणा गरियो। यसपछि गोप्य सूचनाको आधारमा बुथ र हेरोल्ड लुकेर बसेको स्थान पत्ता लाग्यो। सन् 1865 अप्रिल 26 तारिकको दिन प्रहरी र सैनिकहरूले सो क्षेत्र घेराउ गर्दै आत्मसमर्पण गर्न दबाब दिए। हेरोल्डले सहजै आत्मसमर्पण गर्यो, तर बुथ भने प्रतिकारमा उत्रिए। यसपछि अमेरिकी सेनाले बुथलाई गोली हाने। उनको त्यही तत्कालै मृत्यु भयो। यस लगत्तै यस घटनासँग सम्बन्धित अन्य षड्यन्त्रकारीहरूको नाममा धेरैलाई पक्राउ गरियो, जसमध्ये धेरैले सफाई पाए भने केहीलाई जेल सजाय तोकियो। तर Mary Surratt, Lewis Powell, David Herold, George एड्जेरोडलाई अदालतको आदेशमा सन् 1865 साल जुलाई 7 तारिकको दिन फाँसी दियो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।